धन्य हो धनका खेल, धन्य हो संसार, धन्य हो सृष्टिकी माता, लीला छ अपार। चौतारीको बरपिपल सिरसिर्या बतास, धन हो लक्ष्मी माता, धनै बाह्र रास। धन पैसा देवता हुन, धन पैसा मसान, अनौठा चालखेल हुन, अनौठा जमान। संसार स्वार्थमा रैछ, धेकी बर धन, धन भया दुनियाँ प्यारो, नभया दुश्मन। लोभ लालच रिस डाह, धनैले गराउन्या, धनैले साहस दिन्या, धनैले मराउन्या। धनैले हँसाउन्या रैछ, धनैले रुवाउन्या, धनैले दाग लाउन दिन्या, धनैले धुवाउन्या। धनैले बौलाउन्या मान्छ, धनैले हँसाउन्या, धनैले सफलता दिन्या, धनैले फसाउन्या। धन भया जागिर हुन्या, नपढ्यालै झिक, धन नभया पढिबरलै माग्दो पड्या भिख। धनैमा राजनीति हुन्या, धनैमा व्यापार, धनै भ्या जिम्दारीपन, धनै भ्या किसान। धन भया हत्या र हिंसा गद्दाकी डर नाइथी, धनैमा कानुन बिक्यो औरको भर नाइथी। धन हुन्याकी हाँसी खुसी, नहुन्याकी रुन, संसारभरि तेरोइ चर्चा, धन्य लक्ष्मी धन। तोइलाई लै निसाफ नाइर्यो, तोइलै रैछै लाटो, कसै त मद्दाकी डर नाइ, धेकी तेरै बाटो। कसैकी धोक गरी रैछै, कसैकी भोक रैछै, कसैकी दबाईको सत्त, कसैकी रोग रैछै। दुनियाँ क्याइ दौड्या रैछ तेराइ पाछा पाछा, नमाइको था हुन पस्यो, तोइ त रैछै राजा। सान बोकी हिट्टु पस्या आब छाडा कर्मी, गरिब रोयाउन्या धन पापी है कि धर्मी, गरिब रोयाउन्या धन पापी है कि धर्मी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या गरिब रोयाउन्या धन पापी है कि धर्मी शीर्षकमी मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीलाई यो रचना कोसेलीकीलाई। आज लगै 8 बजीबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुणाउला, सँगै बस्तिया। असोज कात्तिक टकटकानी घाम लागन्थी, दशैं दुत्तेको समय हुन्थ्यो, मान्छे आफ्नो खेतोपातो सम्हाल्लामी हुन्थे। तसै बीचमी 3 दिन लगातार पडेका पानीले पाक्दा रहेको खेतो सखाप पाड्यो, काटिबर चुट्टाइराखेका धान बर्बाद अर्‍यो, पहाड पहिरो गयो रे गोठका लक्ष्मी पाणाका मान्स घर सँगसँगै बगाइदियो, सँगसँगै पुर्दियो। सुदूरपश्चिमी मात्र 300 लगै बर्ती मान्सले आफ्नो ज्यान गुमायो, केही मान्स घाइते लगै भया। धनमालको नोक्सानी त कति भयो कति, अब तैको गणनाइ कैले अर्‍यो। ज्यान गुमाउनेको आत्माले शान्ति पाऊ, माउ परिवारमी पडेको दुःख सहिसक्दे तागत मिलौ। जो नोक्सान होइरहेछ राज्यले, स्थानीय निकायले सहयोग गरौ। आफ्ना नजिकै यदि कोही तमर लगै दुःखमी पड्या छन्, तसो असजि अवस्थामी छन् भण्या सकिनो सहयोग अद्दुइ पडन्छ। क्याइ भण्या दुःख पडेका बेलामी एकअर्काको साथ सहयोग अद्दुइ मानवीय धर्म लगै हो। त्यो मानवीय धर्म तम हम सबैले निभाउन लगै पडन्छ। केही तसै प्रसंगका रचना लगै छन्। कृष्णा दयालजीको एक रचना छ। परशुराम नगरपालिका 4 रजेउडा कटाल डडेलधुराका मित्र अच्याल दिल्ली गुडगाउँ भारतमी छन् रे उइँबठे साँच्ची हो कि कली लागेकी दुनियाँ जगत शीर्षकमी एक रचना लेखिराइछ। आज गीत बखाण गरौँ ए चिलिम चढी, 3 दिनका वर्षातले गरिहाल्यो मन पडी। 77 साल बठे क्याइ रुवायै यति, आज मै बखाण गद्दौँ जान्नु जाण्या जति। 1.5 साल कोरोनाले मार्यो बकत बकत, साँचोइ हो कि कल्यायाको दुनियाँ जगत। धानबालीको सत्यनाश भितर्याउन्या बेला, 3 दिनको राक्षस पानी चटाइदियो केला। दशैं खाई धान काटुँ लाग्या बाली टुसाइबर, बगाइदियो बाली नाली खोला सुसाइबर। कत्तिका घरबार बग्या कति पैरा तल, 3 दिनको राक्षस पानी काँ है आयो भल। पूर्व बठे महाकाली पानी पडी ठुली, बिजोगको उद्धार गर सरकार मिलिजुली। बाटाघाटा सबै बगाई पाड्दियो विनाश, बाँच्चालाई मुस्किल भयो दुखै छ ऐलास। पहाड पहिरो आयो तराई पानी टम्म, नेपाली जनताले दुःख पाउनु कबसम्म। चारै महिना दुःख कष्ट काटी धान बाली पकायो, धान काटी निन्हाल्या गडा पानीले बगायो। दार्चुलाकी चौलानीले घर बगाइलियो, बैतडी पञ्चेश्वरतिर सखा पाडिदियो। डोटीको छल्कन्या सेती आइछ पुलमाथि, पहिराले घर बगाइलियो तेस्रा दिनका राति। डडेलधुरा गन्यापधुरा भौतै दुःख भयो, 3 दिनको विषालु पानी हृदयैमा रह्यो। डडेलधुरा परशुराम महाकाली आइछ, रंगुन रे पन्तुरा खोलो खेत बगाइराइछ। कञ्चनपुरका छालै छाल महाकालीसम्म, काटेका धानैनी कठै पानी भरियो टम्म। कैलालीका धनगढीमा भित्र पानी बढ्यो, दुख गरी रोप्याका धान गाडाइ छाड्डु पड्यो। हुम्ला जुम्ला कठै लाडी कति पहिरो गए हो, सिया बेला ज्यान गुमाउनु मन कसो भए हो। बझाङका चैनपुर गाउँमा ठुलो भयो हानि, सत्यानाश पाड्डाइ कठै काँइ है आयो है पानी। अछामका दुःख धेक्या घर मान्स बगायो, बाँच्याकालाई बचाउनाकी जहाज मगायो। अषाढ साउनका महिना काइँ पड्यैन पानी, 3 दिन ज्यान मारो पानी आयो जानी जानी। इसै गरी सबै ठाउँमा कति बगाइदियो, तोइ पानी सम्झेका बेला जली गयो हियो। कत्तिका घरबार टुहुरा, कति आया रोड, सत्यनाश जुग लाग्यो यै कलिका मोड। रुवाबासी पाडिदियै त्यारब्यारका बेला, अन्हारी रात पाडिदियै मरन्याका देला। गाडी घोडा बाटा बन्द रोड नहुनाले, आँखा आउँस चुइ गया रात दिन रुनाले। गुराउँस फुलन लाग्या रंगिला वनभरि, सम्झना पानीकोइ आउँछ यै मेरा मनभरि। पापी दैव तेरा खेल कि दशा धेकियो, 78 भएको घटना इतिहासमा लेखियो। मर्न्याको स्वर्गवास होइजाऊ हार्दिक श्रद्धाञ्जली, घाइतेलाई लाभको कामना मनै भरि भली, घाइतेलाई लाभको कामना मनै भरि भली। कृष्णा दयालजीको रचना थ्यो, परशुराम नगरपालिका 4 रजौडा डडेलधुराका मित्र दिल्ली गुडगाउँबठे लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद कृष्णा दयालजीलाई यो रचना कोसेलीकीलाई। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। आब रचना कोसेली सुण्नाउ। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीले परशुराम नगरपालिका 10 लामिजाला जोगबुढा डडेलधुराका मित्र बेङ्गलोर भारतबठे एक रचना पठाइरहेछ, दशैं पाछा दशा शीर्षक राखिबर। दशैं खाए पच्याइको छैन लाग्या ठुला दशा, किसानकी बिचल्ली बनाई दैवा लीला कसा। सालभरिकी धानै खेती उगद्दैन सकी, क्या पडी है पापी रान के भलोइन तगी। बिको हुनाइ पानी पड्यो नचाइयाका बेला, मनमा काली रात पाडी हम सबैका देला। गाईगोरु बाखरा लगै कुकुडा खोडका, नासी मासी लाया घर भइगया पोडका। कसैका निन बगाई लैगै, कसैका डुबाइगै, कसैका घर खेतै लैगै, वितण्डा मचाइगै। बझाङतिर भलपैराले कति छन् बेपत्ता, ढुङ्गाड लै यै सेतीले पाड्या छ लापत्ता। पुल बगायो, खेत बगायो, घर छानाइ बगायो, कै दैवले यसी खती कसरी मगायो। कैलाली कञ्चनपुर जनताकी कालै छ, खेत बगायो धान डुबायो सबैकी झालै छ। कर्णाली कालका रूप बौलिन लाग्या छ, काली त झन काली हो रे काँ बाँकी राख्या छ। आफू बच्या और बचाया सचेत भइरया, कै बेला कसो प हुन्छ चनाखा रैरया। जिउज्यान बचाया पैल्ली धनदौलत भन्ना, हुन्या हुन्या सहयोग अर्या दान धरम चन्ना।
जो जसरी जाँबाट है सहयोग अद्या अर्या, यै हो धर्म विपत्तिमा पाछा गोइजन सर्या। भौतिक आर्थिक जसो सक्यो सबले धर्म अर्या, मानव धर्म यै हो ठुलो भन्ने कुरा गर्या। सरकार रे सम्बन्धित माइसौ जनता उद्धार अर्या, कसैकी छाक मानोया छिन भोको पेट त भर्या। चामल सामल त्रिपाल पन टिनकाई पाता पन, पुगी झाउन बेघरबारतिर सबै राहत पन। छाँटो उद्धार राहत कार्य बनाइदेऊ सरकार, सबै जनता यै बेलाकी बिन्ती छ दरकार। प्रकृतिले दुख दिया छ सरकार मलम लाइदे, जनता देला यै बेला त छाँटो सरकार झाइदे, जनता देला यै बेला त छाँटो सरकार झाइदे। वरिष्ठ डेउडा साहित्यकार मानबहादुर बिष्टजीको रचना थ्यो। बेङ्गलोर भारत बठे लेखिरहेथ्यो। परशुराम नगरपालिका 10 लामीजाला जोगबुढा डडेलधुराका मित्र दशैं पाछा दशा शीर्षक राखबर बहुत बहुत धन्यवाद वरिष्ठ डेउडा साहित्यकार मानबहादुर बिष्टजीलाई। वरिष्ठ डेउडा साहित्यकार मदन सिंह मडैजीले बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठे वर्ष दिनकी खेती भई बालुवाकी रेती शीर्षकमी लेखिरहेछ। आलिताल गाउँपालिका 3 तुङ्गा डडेलधुराका मित्र। वर्षा भया 3 दिन भया रोक्या रोकियैन, पाकेका धानबाली बग्या कठै लाडिँदैन। कैलै आउना भाइरल किडा, कैलै आउनो रोग, ऐल आयो मेघगर्जन किसान पड्या शोक। काइँ बगायो धान बाली, काइँ बगायो पुल, गाई खेदी सडक छाड्यो यो गल्ती जन भुल। पाप बढ्यो दुनियाँमा क्याइ इसो हुन लाग्यो, कार्तिक महिना इसो वर्षा हृदय रुन लाग्यो। बगाइदियो भाइरल रोड, बगाइ लैयो घर, कार्तिक महिना इसो होलो कसी मान्नु भर। दैवीय प्रकोप हो कि भगवानको खेल हो, मद्दत अरौँ किसानलाई दुखी मन सेल हो। बगाइ लैयो वर्ष दिनकी मेहनतकी बाली, नै दियो सम्हाल्ल कसै सबै लैयो फाली। कसैको पराल बग्यो कसैका धान लै, उरली आइगया खोला धेकायो सान लै। आलु लाही सडाइदियो वर्षा तिनै दिन, झलझली सम्झना आउँछे वर्ष दिनादिन। बरिखा काँ लुकी बस्यै ऐल आयै लुकी, गरिबको पाप लागलो सिराइ जालो झुकी। जेठ असाढ रोपाइँ गरी गोडी मेली काटी, केइ राखेनी गरिबको बगाइ लैगे चाटी। नै माणी गरिबको आशा, नै त दया धर्म, नै सोधी उद्धार लैगे गरिबका कर्म। बेमौसमी वर्षा भन्थ्या इसोइ हुन्या रैछ, मेघगर्जनलै गरिबलाई दुःख दिन्या रैछ, मेघगर्जनलै गरिबलाई दुःख दिन्या रैछ। मदन सिंह मडैजीको रचना थ्यो। बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठे वर्ष दिनकी खेती भई बालुवाकी रेती शीर्षकमी लेखिराइथ्यो। आलिताल गाउँपालिका 3 तुङ्गा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ डेउडा साहित्यकार मदन सिंह मडैजीलाई यो रचना कोसेलीकीलाई। शक्ति छ कि भक्ति बचाऊ शीर्षकमी शंकर दत्त जोशीजीले लेखिराइछ, बेङ्गलोर भारत बठे, लेकम गाउँपालिका 5 मैखोली अम्कुर दार्चुलाका मित्र। जिन्दगी अधुरो यात्रा मनको रटना, सालसालै कि घट्न पस्या ए ठुला घटना। दिन लाग्या कि दशा लाग्या हाम्रा नेपाल आमा, मर्ने दिन मुखकी आयो बाँच्ने दिन भेलामा। मेरा देशका समाचार धीर्ज नाइथि मन त, कैल हुन्ना नेपालीजु चुन्या आँसु बन्द। दिन काट्नु मुस्किलै भया झन लामा रात लाग्या, पैरा आया घर उद्धार्या लासका खात लाग्या। कै पापीको नजर लाग्यो शान्त देश नेपाल, मर्न्याकी सुमसाम भइगई बाँच्याकी बेहाल। घाइतेको स्वास्थ्य लाभ होइजाऊ मर्ने श्रद्धाञ्जली, बोक्द्या लास चुनाइ आँसु लागन्छ कलकली। घाइतेको उद्धार गद्दाइ हवाईजहाज पठायो, मर्नेको लास जिउँदाको सास कलेजी कटायो। कति ज्यान बस पल्टी गया झन बढी बाढीले, घाइते बोक्यो पिलेनले लास बोक्यो गाडीले। कैलै हावा कैलै हुरी पापी कालका भेष, कै बैरीको आँखो लाग्यो हाम्रा नेपाल देश। रिसायाकी पशुपति हरायाकी बुद्ध, बाटो हो कि भुल भयाको माटो हो अशुद्ध। दिन नपुगी नेपालीको परानी जान लाग्यो, दिनकाइ बलि अकालैमा कालबैरी खान लाग्यो। दैव पन दया आइजाऊ, काल पनि टिठाइजाऊ, मनजली मुटो आगो परमेश्वर फिटाइजाऊ। भाग्य लेख्न्या भ्याबुनीले कसो भाग्य लेख्छै, कि तुइ यमराजलाई दूत नेपाल मात्र धेक्छै। के छ र जिन्दगी हाम्रो दुई दिनको चोली हो, सोच्या सम्झ्या निराश लाग्दो आश नाइथि भोलिको। बिकालै परानी गयो जीवनका धोकाले, श्रद्धाञ्जली अर्पित गर्या आँसुका थोपाले। लाएर बगैँचा भयो, फुलेर फूल भयो, क्या यसो भैपडी आयो कि बाटो भुल भयो, क्या यसो भैपडी आयो कि बाटो भुल भयो। शंकर दत्त जोशीजीले शक्ति छ कि भक्ति बचाऊ शीर्षकमी बेंगलोर भारत बठे लेखिराइथ्यो। लेकम गाउँपालिका 5 मैखोली अम्कुर दार्चुलाका मित्र, बहुत बहुत धन्यवाद शंकर दत्त जोशीजीलाई। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउने हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउने कपडा, रेडिमेड पर्दा आदि घर सजाउने हरेक सामानकिलाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। देउडा साहित्य रतन केशव साउदजीको एक रचना छ, मुइले के गरेइन शीर्षक राखबर एक रचना लेखिराइछ। अम्बाला सहर भारतमी छन् आजका दिन यो रचना लेखेका दिन। सुर्नया गाउँपालिका 8 कठमडा मट्टे बैतडीको जरमथलो। पहाड खलामी कोदो मुइले चुट्याइको हो, बिस्कुन सुक्याका धान ओखल कुट्याइको हो। घट्ट झाई ढुङ्गाकी त्वामा गेडा भुट्याइको हो, हाँगीमा हल्लोरी खेली मुन्डो फुट्याइको हो। एक खुट्टे जिन्दा रे ठेणी खेल त जुट्याइको हो, एक दुध खण्डेले खायो पिना टुट्याइको हो। म खेल्लु दिइनी भणी खण्ड्या रुठ्याइको हो, बचपन खेलेको खेल पाछा छुट्याइको हो। दरुवा मैले फाडेको हो, घाँस काटेको हो, जात्रा मैले पिसेको हो, फाँडो चाटेको हो। किलो मैले गैँटेको हो, गल्यौँ बाटेको हो, वर्ष दिनको एकै भोटो बौलो फाटेको हो। नान्छनाइ जासुसी अद्दु मैले आँटेको हो, खल्टी बालो सन्तरास मैले साटेको हो। चक्लेट फुक्कन्या सिट्टी मैले छाँटेको हो, चमेना बिस्कुट चोरी बाबा ढाँटेको हो। पानी मैले भरेको हो, आगो बालेको हो, धुलो चाल्ला चाल्ला मुनि धुलो चालेको हो। ढुल्लो मुछी रोटा पन मैले हालेको हो, राता माटा कमेडले बान्न टालेको हो। घाँस मैले काटेको हो, भैँसा पालेको हो, चौमास भैँसीका खर्क पर्सो फालेको हो। भैँसाका गौताडा मुछी भोटो धोएको हो, चप्पल नपाए काँडा बिजी मै त रोएको हो। बोक्रा छेडी चप्पल बनाई मै त हिटेको हो, लेकका निङ्गला चिरी डोको बिटेको हो। सुखका सपना बोकी खाडी रिटेको हो, दुखै रैछ भाग भणी चानो पिटेको हो। बाँझो भुल्लो खणेको हो, बल्लो जोतेको हो, भित्ता रौण लिपेको हो, चुलो पोतेको हो। फलफूल पन लाएको हो, खड्डा खोदेको हो, नजाण्याको काम मैले बाबा सोधेको हो। दोकान पन हालेको हो, सौदा थपेकोइ हो, सबैकी भलो हो भणी देउता जपेकोइ हो। सिकुरीका तेर्छा फन्ना गाज्जौ रेलेको हो, काज बार जाँत मेला डेउडा खेलेको हो। घोगा पन गोडेको हो, धान नेलेको हो, कठ्या कोलो घुमाइबर तोडो पेलेको हो। भिज्याका मासै रे चामल सिला पिसेको हो, नुन ल्याउनाकी झुलाघाट मुलै निसेको हो। घन्सा पलो हाणेको हो, ढुङ्गा फोडेको हो, पनभाँचलो ताछेको हो, घट्टो खोडेको हो। ठेका पट्टा गरेको हो, ठुणा चिरेको हो, ब्याज्या गाडी साउको पैसा मुइले तिरेको हो। पाला पैँचा खेडी जोडी मुकाइन मर्याइन, धै भन्ना त ऐलसम्म मुइले क्या गर्याइन, धै भन्ना त ऐलसम्म मुइले क्या गर्याइन। डेउडा साहित्य रतन केशव साउदजीले मुइले के गर्याइन शीर्षकमी लेखिराइथ्यो। सुर्नया गाउँपालिका 8 कठमडा मट्टे बैतडीका मित्र, अम्बाला सहर भारतबठे। बहुत बहुत धन्यवाद केशव साउदजीलाई यो रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको एक रचना छ। पूर्व शिक्षक हुन्, दार्चुला लेकम मैखोली धुलेडी चन्नोलाको जरमथलो, बसन्तपुर शान्तिटोल कञ्चनपुर अच्याल माल बसाहन। लेखिराइछ, कलिकाल उत्पातै छ सक्याबट्टी समाल शीर्षक राखबर। उत्पातै छ कलिकाल इसाइ छन् बेहाल, निका काम काइनाइ थिन जाइताइ छ बबाल। रोडमा गाई बाच्छा ताड्या हालका बेहाल, अबला नारीको हत्या अकालैको काल। देउराजालै बौली आयो यै मधेस माल, धानबाली पराल खायो किसानका बेहाल। गाईबाच्छीको सराप हो कि खेती गए अकाल, गाईताडी भैँसीको पालन आब खोया पराल। रोड रोड चुट्टा चुट्टा गाई बाच्छा रायाका, उनरोइ सराप हो कि दिन इसा आयाका। गाईका सरापले हो कि कोइ गयो पराल, उल्कापात भौतै भयो सद्धर्म समाल। कोइ खाना बासमती चामल कसैकी कुया नाइ, 400 कुइन्टल कुया कर्णाली पुग्या नाइ। अस्मिता भागरथी निर्मा अकालैमा गया, न्याय निसाफ को हो दिने इसाइ काम भया। बहुदल सरकार आयो निखोलोइ बुकुन्या, छुच्चा काम लुच्चा सरकार निर्दोषी समुन्या। लायो खेती खान्नाइ पाउना कति छ आपत, गोविन्द गौतम भयो सीमामाइ शहादत। जयसिंहका क्या कुरा गद्दा तुइन काटी लफुन्या, एसएसबीकी दादागिरी सीमा है भगुन्या। निराधारी निराकारी जनता छन् टुहुरा, निष्पक्ष न्यायको आब को होलो सहारा। लेखी बयान नाइ सकिनो गर आफ्नो धन्दा, गरी खानो आफैले साइबौ जन पड्या फन्दा। हुक्का चिलिम माया जाल कति लेखौँ हाल, बाढीपौराले भैतै खायो 78 साल। रतन कवि कलाकारौ संस्कृति झल्काया, सुदूरकी संस्कृतिलाई सब ठौर पुगाया, सुदूरकी संस्कृतिलाई सब ठौर पुगाया। भीमदत्त नगरपालिका 16 बसन्तपुर शान्तिटोल कञ्चनपुर बठे वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको रचना थ्यो। बहुत बहुत धन्यवाद दिलानन्द जोशी अठोलाजीलाई। कलावती जोशीजीको एक रचना छ, रिम आड बैतडी पहाडको घर, उल्टाखाम कञ्चनपुर अच्याल माल बसान, बेमौसमका इसा पानले किसानका बेहाल शीर्षकमी लेखिराइछ। बेमौसमी बर्खा भयो, कात्तिक फुट्यो मूल, धान खेती नोक्सान गर्यो ऐल कञ्चनपुर। कात्तिक मैना कठै लाडी पानीका पड्या छेल्ला, डुबानमा पडिगयो कञ्चनपुर जिल्ला। धान कुन्या बगाइ लैग्यो, बैरी लाग्यो पानी, धामधुम त गरेको हो सकेइन छानी। माल मधेसको मैदान धान को हो धनी, कर्म गर्या फल नपाउन्या किसानौनलाई हानि। मेरो मन त कठै लाडी डुल्यो रन वन, जिगद्दु गरिहाले सर्क आब फट्को पन। गिदारुनले भणिराइथ्यो भरी जाऊ भितर, जि भणी गया कठै लाडी सर्कका पितर। संस्कार संस्कृति हमले आगा बढाइहाल्थ्या, सिद्धनाथ बैजनाथ पोखल चढाइहाल्थ्या। पानीमा रिटन लाग्या कठै धानका बाला, प्रकृति बौलाइपट्टि आइगई कि भई इसी चाला। घामका धुपमा बसी काट्या को हो सेरो, चुट्या बेला धान डुबायो मन दुखायो मेरो। ढलिग्या हजारी फूल ढल्क्या पप्ता रुख, लगानीलाई कि गर्यो हुनो भत्क्या भाइरल रोड। कोइ खाना बासमती धान कोइ चड्डान कार, जै पड्डो समस्या घेरो उइ पडन्छे मार। जिगद्दु गरिहाल्या आब, आब फट्को बन, यिन मेरा दुःखका कुरा भगवान सुण्दे पन। किसानैकी करी तरी कि पडी हो मार, चलाइदे चिलिम चढी पानीका समाचार, चलाइदे चिलिम चढी पानीका समाचार। कलावती जोशीजीको रचना थ्यो। भीमदत्त नगरपालिका उल्टाखाम लक्ष्मीटोल कञ्चनपुरबठे लेखिराइथ्यो। भौत भौत धन्यवाद कलावती जोशीजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्ना रचना कोसेली पठाई सहयोग अद्द्या सबै डेउडा साहित्यकार मित्रलाई। सँगै बसिबर सुणिदिया हुनाले, साथ दिया हुनाले तमरलै चिउणाइकी बलाइ छ। 8:05 मी भोल आजि भेट्ला रे बाँकी कुरडी अरला, बाँकी मित्रका रचना सुणाउला। ऐल छुट्टियौं। नमस्कार।